म देखाउँछु त नागेश्वरभित्र कस्तो हुन्छ भनेर। अनि बाइकवालाहरूले मेन गरी बुझ्नु होला है, फेरि पनि म एकचोटि फेरि भन्दै जाँदैछु।
हेलो भाइ, के छ त? ठिक छ होइन?
ठिक छ दाइ,
कारखानामा जे होस् न्यू गाडी जे होस् मर्मतको लागि फेरि अहिले मर्मत भइरहेछ।
एकदम
मुन्ना भाइ ठिक होइन?
हजुर। ए झकास।
अनि कारखानामा के कस्तो चलिरहेछ त हौ?
एक सलाम।
कारखानामा काम छैन।
काम छैन? घर जाने हो त्यसो भए?
घर जाने अब।
ल बर्खाभरि तिमी पनि घर जाऊ न।
ल ल।
यता तपाईँको मिज्यू पनि देखाउनु यहाँ।
हेलो मिजु, के छ? ठिक छ होइन?
ठिक छ, के गइरहेको
हाम्रो जे होस् बाजेको जे होस् राम्रोसँग बनाइदिनु है बाइक चाहिँ।
Dot bike.
Dot bike होइन, स्कुटी जे होस् डट बाइक जस्तै बनाइदिनु पऱ्यो। हाम्रो बुढा बाजेको जे होस् स्कुटी चाहिँ जे होस् एकदम फर्स्ट बनाउनु पर्ने। हेलो हिरो, के छ? ठिक छ होइन?
ए बाबा,
जे होस् 1648 जे होस् मस्त काम भइरह नि।
मारामार।
ल ल ठिक छ ल।
गैरीगाउँ हिरो नम्बर 1 गाडी देखाउनु त एकचोटि यहाँ माथि। तपाईँ गाडी एक झलक
ल ठिक छ ल। हामी टिका भएर म जे होस् कारखानामा बनाउँदैछु। के भयो यार, बन्द भयो क्या भाइ यार?
छैन नि, त्यो अफ मात्र भएको कल्ला हो त्यसको छ।
जे होस् कारखानामा अलिअलि मर्मत भइरहेछ बर्खा लागेको अवस्थामा। ढिमडोङ ब्रान्ड है, ढिमडोङ ब्रान्ड।
80 80 80।
80।
हजुरहरूलाई 80 रुपियाँ धेरै इम्पोर्टेन्ट छ होइन?
अनि नागेश्वर
तार चुरोट आउने बित्तिकै
अनि गाडी यो चाहिँ दाइको चाहिँ यहाँ पत्ता सत्ता ललितपुरे तोप गोली। यो साइडमा ढोका खुल्लै छ त, ढोका खुल्लै छैन होला है।
उता खुल्ला
म देखाउँछु त नागेश्वरभित्र कस्तो हुन्छ भनेर। आज देखाउनु जाँदैछु म केटाहरूलाई नागेश्वर ट्रक चलाउनु त मैले पहिला नि यही चलाएको हो है। क्या मजा आउँछ यहाँ चाहिँ। ल अनि मेन गरी भनेको हाम्रो यहाँनिर यति हुन्छ। अनि बाइकवालाहरूले मेन गरी बुझ्नु होला है, फेरि पनि म एकचोटि फेरि भन्दै जाँदैछु। तिम्रो यो भाग हेर, टिफरको खासै केही देख्दैन, अगाडिदेखिमा यति देख्छ, यो भागमा केही देख्दैन, यहाँनिर बाइकहरू केही पनि देख्दैन। त्यही भएर बाइकवालाहरू बी केयरफुल, यो साइडपट्टि बस्दै नबस। टिफर आयो भने टिफर आएको देखेपछि अलिकति साइड लगाइदेऊ, किनकि टिफर कहाँनिर छिर्नुपर्ने हुन्छ, उसले ब्याकलाइट साइड लाइट के बाल्छ त्यही अनुसार तिमीहरू रोकिदेऊ। टिफरमाथि यताउति भन्ने काम नगर तिमीहरू। हेर यति गाह्रो हुन्छ यसरी बस्नुपर्ने, तिमीहरू बाइकमा बसे जस्तो हुँदैन। हेर किनकि म पनि बाइक चलाउँछु नै होइन, बाइक नचलाउने होइन। ल हेर यहाँ यस्तो हुन्छ केटा, तिमीहरू हल्का थोरै बुझेर एकअर्कालाई एकअर्काको मर्का बुझ्ने काम गर। ल हेर यहाँ जे पाए त्यही भन्ने काम चाहिँ नगर। ल हेर यहाँ खासै के देख्दैन यो साइड, अब यो साइडमा त अब खासै के देख्दै देख्दैन। त्यो यो साइडमा गाडीको कुनै पनि गाडीको लेफ्ट साइडमा बस्ने काम नगर। हेर यसरी केही देख्दैन, त्यही भएर आफू थोरै पछाडि बस कि त अलिक अगाडि नै बस, तर छेउमा चाहिँ बस्दै बस्ने काम नगर। दाइ त्यहाँनिर उसको टाउकोमा दिएको छ, ल हेर म कति देख्छ, यहाँबाट केही दिएको छ, केही दिएको छैन नि होइन, म देखाउँछु है। यहाँनिर हेर यो भाग त ल देख्छ नै भनौँ यता त होइन, यति यति अलिअलि त देख्छ यता पनि। अनि त्यो भागमा हेर ऐनामा केही दिएको छैन, यताबाट केही दिएको छैन, तर त्यहाँनिर को को छ के के छ म देखाउँछु है त। स्वेट ल यत्रो मान्छे छ यहाँनिर चाहिँ, एकजना दुईजना तिनजना यति भाग। ल त्यही भएर आफू केयरफुल हुनुपर्छ। गाडी छेउछाउमा बस्नु भएन भने त अब
हो नि।
केही देख्दैन यतापट्टि। ल यत्रो मान्छे छ त्यहाँ केही पनि देखाइ हुँदैन। त्यसैले ध्यान दिएर सुनिदिनु होला, रुल्स फलो गरिदिनु होला, भनेको कुरा सुनिदिनु होला हाम्रो यहाँनिर सबैजनाले। ल कमेन्ट गर्नु, तपाईँलाई कस्तो लाग्यो मेरो कुरा, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला।